सङ्गीत अथवा प्रार्थनाको विमोचनको समयमा उपस्थित हुनुभएको सम्पूर्ण हामी पुन हौँ भन्ने हाम्रो दाजुभाइहरू अनि दिदीबहिनीहरू, साथै पत्रकारज्यूहरूमा नमस्कार। यो गीत अथवा यसलाई चाहिँ म तपाईँहरूलाई यस लाग्यो होला, यो कसरी आयो, यो पुन के के भन्दैछ भन्ने कुरा पनि आएछ होला। अनि हामीलाई अहिलेसम्म 2078 सालसम्म चाहिँ हामीलाई मगरभित्र गाभिएर राखिएको थियो। अनि अहिले हामी त्यहाँ मगर होइनौँ। मगर होइनौँ भन्दाखेरि यो मगरसँगको विवादको कुरा होइन, तर हामी छुट्टै पहिचान भएको, छुट्टै भाषा, संस्कार, संस्कृति भएको जाति हौँ। त्यस कारणले गर्दाखेरि राज्यले पनि 2078 सालको जनगणनादेखि हामीलाई पुन जाति भनेर लेखिदिनु भएको छ। अनि त्यसैलाई फेरि अहिले हाम्रो झमलजी अनि जी पुनले हाम्रो यस्तो यस्तो गीतहरू अथवा हाम्रो कर्पाके बाबा हाम्रो कुलदेवताको विषयको कुराहरूलाई निकाल्नुभयो। अनि यसरी बाहिर यसरी आउँदैछ। अनि यस्तो कुराहरू चाहिँ धेरै आउँदै आउलान् भविष्यमा। उहाँ उद्घोषकज्यूले भन्नुभयो, उहाँ चाहिँ एकपटक पुगिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी सबै पुग्ने चेष्टा पनि गरौँ। यसलाई पनि म पनि त्यही भन्छु, अहिले देख्नुभयो यसमा नयाँ हो, तर हाम्रो कल्चर चाहिँ यो चाहिँ एकदम पुरानो हो। हुनसक्छ यो सत्य द्वापर युगदेखिको नै हुनसक्छ, तर पनि अहिले तपाईँहरूको समक्ष आएको चाहिँ यो नयाँ हो। तर ढिलै आयो, राम्रै आयो भने जस्तै गरेर यो पनि आउँदैछ, पहिचान हुँदैछ। पुन जातिको विषयमा त मैले धेरै कुराहरू गर्नु पर्दैन यहाँहरूलाई, कारण किनभने हामी एकदम सोझो सिधा, डान्स गर्न नजाने त्यस्तो खालको जाति, इमान्दारिता काम गर्ने जातिले एउटा आर्मीमा चाहिँ संसार नै थर्काएको अथवा संसारले नै चिनेको जाति हो भने अहिले फेरि सबिस्तारै हाम्रो पहिचान परिचयबाट पनि बाहिर निस्किँदैछौँ। त्यसको लागि पत्रकारज्यूहरूले पनि धेरै कुरा, जस्तो कि हाम्रो अमृत भाइले चाहिँ धेरै कुरा लेख्नु भइसकेको छ। यस्तै गरेर यहाँहरूलाई पनि आजको यो विमोचनले फेरि यहाँहरूलाई ऊर्जा अझै दियोस् र हाम्रो विषयमा अझै बाहिर धेरै कुराहरू निस्कियोस्। अनि हाम्रो जी पुन भाइले पनि यस्तो गीतहरू अथवा यस्तो हाम्रो कर्पाके बाबाले थाहा हाम्रो जातिको विषयमा भविष्यमा धेरै धेरै गीतहरू, धेरै धेरै कुराहरू बाहिर निस्कियो, जसले गर्दाखेरि राज्यभन्दा बाहिरबाट त हामी परिचित छौँ, तर राज्यभित्रबाट पनि हाम्रो पुनहरूलाई के रहेछन्, के रहेछन् भनेर चिनियोस् भन्ने आशा राख्दछु। साथै अझै भविष्यमा यस्तो चिजहरू चाहिँ अझै धेरै होस् भन्ने शुभकामनासहित म यहाँहरूप्रतिबाट बिदा हुन चाहन्छु।
विशेष गरी सिधै पोइन्टतिर जाउँ है त। यो गीत निर्माणको क्रममा सुरुदेखि, आरम्भदेखि, शब्दहरूको छनौटदेखि यो म्युजिक भिडियो निर्माण, यसको विमोचनसम्म आइपुग्दा साथ दिनुहुने पुन समुदायका विभिन्न भूगोलमा बस्नुहुने, विभिन्न दिशामा बस्नुहुने, घरदेश तथा परदेशमा रहनुहुने सम्पूर्ण सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जी पुनको तर्फदेखि हार्दिक हार्दिक आभार प्रकट गर्दछु। साथै आगामी दिनहरूमा पनि पुन समाजभित्रका थुप्रै थुप्रै हाम्रा सांस्कृतिक, भाषिक रूपमा ओझेलमा परेका विभिन्न विषयवस्तुलाई एउटा सङ्गीतको माध्यम बनाएर अगाडि ल्याउने बाचा पनि गर्न चाहन्छु। यो भिडियो, यो गीत लेखनदेखि यहाँसम्मको उसमा चाहिँ मेरो अनुभव कस्तो रह्यो भने एकदम पृथक, specially before this music video मैले विशेष गरी सुगम सङ्गीतहरू अनि लोक पपका टाइपका गीतहरू चाहिँ गरिरहन्थेँ। यो गीत लेख्दा अनि त्यसको सङ्गीत गर्दा, त्यसको सङ्गीत संयोजन गर्दा, गाउँदा एकदम मलाई छुट्टै खालको अनुभव, छुट्टै खालको आनन्द चाहिँ महसुस भएको थियो। जुन सबै मनका भावनाहरू हजुरले भिडियोमा देखिसक्नु भएको छ। साथसाथै म के जोड्न चाहेँ भने यो गीत बन्नेदेखि यो फाइनल हुँदासम्म साङ्गीतिक एङ्गलबाट पनि साथ दिनुहुने मेरा आदरणीय अग्रज कलाकार, अत्यन्तै सम्मान योग्य व्यक्ति आदरणीय रिका गुरुङ दाइलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ मेरो अगाडि हुनुहुन्छ। साथै कहीँ कतै मैले चाहिँ हिँड्ने क्रममा, साङ्गीतिक यात्रामा हिँड्ने क्रममा अलिकति लडखडाएको बेला मलाई साथ दिनुहुने, सल्लाह सुझाव दिनुहुने पासाङ दाई लगायत अन्य राजकिङ सर अनि मेरो पल्टनको नम्बरी गुमान गुरुङ, हाम्रो सबिन भाइ, अनि सूर्यजी लगायत सम्पूर्ण सम्पूर्ण प्रिय मित्रहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हजुर बिना मैले आफूलाई करेक्सन गरेर अगाडि बढाउनको लागि चाहिँ मलाई ऊर्जा मिल्ने थिएन। हजुरहरूकै सबैको माया सल्लाह सुझावकै कारण हामीले चाहिँ यो नतिजा हजुरहरू समक्ष राख्न पायौँ। साथै कलाकारहरूलाई यस्ता विषयवस्तुहरूलाई उजागर गर्नको निम्ति अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय पत्रकार मित्रहरू, मिडियाकर्मीहरूलाई पनि एकमुष्ट म गायक तथा सङ्गीतकार जिपुनको तर्फदेखि हार्दिक हार्दिक नमन तथा धन्यवाद पनि प्रकट गर्न चाहन्छु। अब धेरै समय छोटो छ, धेरै कुरा नजोडी आउने दिनहरूमा पनि यस्तै यस्तै गीतहरू हजुरहरू समक्ष पस्किरहनेछौँ। हेरिदिनु होला, माया गरिदिनु होला। Thank you so much.
सबैभन्दा पहिला करबाकेली बाबाको आरती अथवा भजन गीत तयार गर्नुभयो। त्यो यो गीत निर्माणमा लाग्नुहुने, गाउने, लेख्ने, सङ्गीतमा लाग्ने सबै हाम्रो जिपुनदेखि चाम्बादादेखि अरू सबैजनालाई आभार प्रकट गर्दछु। धन्यवाद। तपाईँहरूले राम्रो मिठो सुनिरहँ लाग्ने खालको भजन तयार गर्नुभएको छ। अघि जिपुनजीले भनिसक्नुभयो, भोलिका दिनमा पनि सुरुवात भएको छ, भोलिका दिनमा पनि यस्तै गीतहरू सुन्न पाऊँ। र एउटा यो गीतसँगै एउटा सन्देश तपाईँहरूले दिनुभएको छ, हामी सबैले आफ्नोपनलाई माया गर्नुपर्छ, आफ्नो संस्कृतिलाई माया गर्नुपर्छ र पहिचान प्यारो छ भन्ने यो उदाहरण तपाईँहरूले पस्किरहनु भएको थियो। यो पनि एउटा थप उदाहरण हो। हामी करबाकेलीको ट्रेक ब्रान्डिङ गर्ने बेलादेखि चाम्बा दाइसँग सँगसँगै छौँ र खुसी के लाग्छ भने आज करबाकेली थान कुन समुदायले आस्था गौरव गर्ने ठाउँ त हुँदै हो, कुनभन्दा फरक इतर समुदायका मान्छेहरूले पनि आफ्नो मन बिसाउने, आस्थाको मनफुल चढाउने ठाउँ बनेको छ। त्यो पदमार्गले गर्दा, म्युजियमले गर्दा र थानले गर्दा। यो कामको अगुवाई हाम्रो चाम्बा दाइले गर्नुभएको छ। यो अनुकरणीय काम उहाँले गर्नुभएको छ, उहाँप्रति म नमन गर्दछु। र यो कामका लागि, यी सबै कामका लागि तपाईँहरूले दिल खोलेर, मन खोलेर, हात खोलेर सहयोग गर्नुभएको छ। यसका लागि तपाईँहरूप्रति म आभार प्रकट गर्दछु। र हामी सबै जात जाति समुदायले आफ्नोपनको माया गर्न सिक्नुपर्छ, त्यो सन्देश तपाईँहरूले दिनुभएको छ। धेरै धेरै तपाईँहरू सबैलाई शुभकामना।
जुन भिजुअलको बारेमा कुरा त पहिले नै बहिनीले कुरा राखिसक्नु भएको छ, हाम्रो जितले, हाम्रो राज साहबले राखिसक्नुपर्छ, त्यही कुरालाई म धेरै नभनौँ। यो लगभग 5.5 मिनट जतिको आरती र गीत छ। हेर्दा सजिलो छ, तर त्यसमा धेरै मेहनतहरू लाग्दो रहेछ। त्यसमा लेखक, सङ्गीत, गायककार, क्यामेराम्यान, लाइटिङ, मेकअप, के के हो, थुप्रै मान्छेले गर्दा मात्र बलियो बन्दो रहेछ। अब फेरि यो बनेकोलाई फेरि कहाँ कहाँ पुर्याइदिनु पर्ने हाम्रो मित्र पत्रकार मित्रहरूको काममा आउँछ, त्यो पनि पक्कै पुर्याइदिनुहुन्छ, मलाई पूर्ण विश्वास छ। र भोलिको दिनमा फेरि यस्तोहरू आज हामीले चाहिँ ल्याउने कोसिस गर्छौँ। र फेरि यस्तो आयो भने फेरि भोलिको दिनमा फेरि हामी भेट भएर यसै गरौँला। र त्योभन्दा धेरै कुरो त म के भनौँ र, तपाईँहरू पत्रकार मित्रहरू, हाम्रो सबै मित्र, लेखक मित्रहरू सबै यहाँ आइदिनु भयो, उहाँहरू सबैलाई धन्यवाद। हाम्रो पौरवबानीलाई धन्यवाद। हाम्रो रामेशजी बिचरा कस्ता काम भएको चाहिँ बिचरा उहाँ त गायक लेखक हुन् नि, माया लाग्छ नि, र यहाँ आइदिनु भयो। र साथै यो वर्ग राष्ट्रको साहुजीलाई पनि हामीले धन्यवाद दिनैपर्छ, उहाँले यत्रो ठाउँ दिनुभयो। र अन्तमा हामी यहाँ खाजाहरू चियापान के के छ त्यो खाएर गइदिनु होला भन्ने अन्तमा फेरि मैले तपाईँलाई म धन्यवाद दिँदै सम्पूर्ण यहीँ उपस्थित भएको मित्रहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु भन्ने अन्तमा यो दुई शब्द राखेँ। धन्यवाद।